तपाईँहरूको जोस देखेर मलाई पनि जोस आएको छ। तपाईँहरूको चाहिँ यो जोस भोलि स्कुलमा आउँदा, भोलि शनिबार हो क्या हो, आइतबार आउँदा सर अस्ति डान्स गरेर खुट्टा दुखेछ, मलाई बिदा दिनुहोस्, मलाई पेट दुखेछ, मलाई बिदा दिनुहोस्, त्यो मैले सुन्न नपरोस् है विद्यार्थी भाइ बहिनीहरू। मैले त यसरी नै बोल्नुपर्ने हुन्छ है, मेरो ड्युटी नै यही हो, यसो गर्नुहोस्, उसो गर्नुहोस्, यसो नगर्नुहोस्, होइन। यो जोस मैले आइतबार बिहान 6 बजे गेटमा चाहिँ देख्न पाओस् र क्लासहरूमा यसो बाहिरबाट हेर्दा मजाले पढिरहेको, शिक्षक नभएको बेला पनि पुरा नोटहरू चाहिँ सारिरहेको, लेखिरहेको, प्र्याक्टिस गरिरहेको मैले देख्न परोस्, म त्यही चाहन्छु। र अभिभावकहरूकै अगाडि मैले चाहिँ अभिभावकहरूलाई साँची राखेर भन्दैछु, विद्यार्थी भाइ बहिनीहरू है, हामीलाई त खुब रमाइलो गर्नुभयो सरले, प्रिन्सिपल सरले चाहिँ कार्यक्रम आयोजना गर्नुभयो, धेरै रमाइलो भयो, धेरै डान्स गर्न पायौँ भनेर खुसी त हुनुभएको छ। तर तपाईँहरूलाई चाहिँ यसरी यसरी चाहिँ टक्क लगाएर रमाइलो कार्यक्रममा राखेर, अभिभावकको अगाडि साँची राखेर, अभिभावकहरू साँची राखेर, शिक्षकहरू साँची राखेर, पत्रकारहरू पनि साँची राखेर, तपाईँहरूका सिनियर कक्षा 12 का दाइ दिदीहरूलाई पनि साँची राखेर आज हामीले के गर्यौँ, तपाईँहरूले अब पढ्नुपर्छ भनेर चाहिँ त्यही सिकाउनलाई चाहिँ आयोजना गरेको यो कार्यक्रम। हामीले welcome गरिसकेका छौँ। ओरिएन्टेसन एकछिनमा गर्छु म, थोरै बोलेर मात्रै है त। ल सुनिराख्नु भएको छ, आउनुहोस् बोल्न, यता आउनुहोस् है। अब हाम्रो ब्यानरमा माथि लेखिएको छ, यहीँबाट पढ्छु है, 21st century pedagogy, sound knowledge with moral values, skill and technology भनेर लेखेको छ। त्यसको नेपालीमा हामीले अनुवाद गऱ्यौँ भने 21औँ शताब्दीको, सरी, संस्कार, सिप र प्रविधि सहितको शिक्षा 21औँ शताब्दीको आवश्यकता भन्ने हुन्छ। हामीले ग्रिन पिसको चाहिँ मेन उद्देश्य, मेन मोटो र नारा भनेको के हो भने संस्कार चाहिन्छ है मान्छेमा। 4 जीबीए छ, अनुशासन छैन, डुबिहाल्यो है। 4 जीबीए छ, मसँग चाहिँ 4 जीबीए छ, मेरो हातमा के छ, 4 जीबीए छ, तर सिप छैन। न चिया बनाउन आउँछ, न भात पकाउन आउँछ, न दाल बनाउन आउँछ, न बाख्रा पाल्न आउँछ, न कुखुरा पाल्न आउँछ है, न व्यापार गर्न आउँछ, न बिजनेस गर्न आउँछ, न हेलिकप्टर उडाउन आउँछ, न मान्छेको सर्जरी गर्न आउँछ, न ड्राइभिङ गर्न आउँछ, न प्लेन उडाउन आउँछ, न पौडी खेल्न आउँछ। जीवन उपयोगी सिपहरू हामीसँग छैन भने हाम्रो 4 जीबीले केही गर्नेवाला छैन। हामीहरूसँग 4 जीबी पनि चाहिन्छ, 4 जीबी पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ, सिप पनि चाहिन्छ र 21औँ शताब्दीको चाहिँ यो टेक्नोलोजी छ, यो प्रविधि पनि चाहिन्छ। ग्रिनपिसले चाहिँ मोबाइल चाहिँ बालबालिकाहरूलाई मोबाइल ल्याउन दिन्छ स्कुलमा, के कारण होला? तपाईँ टिकटक बनाउनुहोस्, क्लासमा टिचरले पढाएको बेलामा चाहिँ हल्ला गर्नुहोस्, गाना सुन्नुहोस्, कानमा चाहिँ एयरपड लाउनुहोस् भनेर दिएको हो यो मोबाइल। यो त टिचिङ लर्निङ एक्टिभिटिजको लागि, लर्निङ पर्पोजको लागि, लर्निङ डिभाइसको रूपमा दिएको हो। जसरी ल्यापटप, जसरी किताब, हामीसँग किताब हुन्छ, फिजिक्स किताब हुन्छ, इङ्ग्लिस किताब हुन्छ, नेपाली किताब हुन्छ, त्यस्तै हजारौँ किताबहरू यो मोबाइलमा हुनुपर्छ विद्यार्थीहरूको है। रिसर्च पर्पोजको लागि, अनुसन्धानको लागि चाहिँ दिएको यो किताब, यो मोबाइल है। तपाईँहरूले ख्याल गर्नुहोला, मैले चाहिँ कक्षा 12मा अध्ययन गरिरहेका केही भाइ बहिनीहरूको चाहिँ मोबाइल मेरो ड्रयरमा छ अहिले पनि। 12 कक्षाको इक्जाम पछि मात्र दिन्छु भनेको छु मैले है। त्यसैले गर्दाखेरि मोबाइलको सदुपयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला कसैले पनि मोबाइलको